दर्शक, काठमाडौं महानगरपालिकाको नगरसभाको 18औं अधिवेशन सम्पन्न भएको छ। विभिन्न प्रस्तावहरू सर्वसम्मतबाट पास गर्दै महानगरपालिकाको 18औं अधिवेशन सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौं महानगरपालिकाको नगरसभाको 18औं अधिवेशन सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको नगरसभाको कार्यसूचीमा रहेका 7वटा प्रस्तावहरू सर्वसम्मत रूपमा पारित गर्दै अधिवेशन सम्पन्न भएको हो।
आजको यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी कार्यसूची क्रम सङ्ख्या 1 देखि 5 र 8 सम्मका प्रस्तावहरू संशोधनसहित स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा कार्यसूचीको क्रम सङ्ख्या 1 देखि 5 र 8 सम्मका प्रस्ताव नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।
18औं अधिवेशनको कार्यसूचीमा रहेका प्रस्तावहरू सभाका अध्यक्ष एवं नगर प्रमुख बालेन्द्र शाहले नगरसभामा सुझावसहित स्वीकृतिका लागि पेश गर्नुभएको थियो।
काठमाडौं महानगरपालिका नगरसभाको 18औं अधिवेशन यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौं महानगरपालिकाको उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, आजको बैठकको कार्यसूचीमा 8वटा र विविध रहेका छन्। पहिलोमा रहेको विनियोजन विधेयक र बजेट तथा कार्यक्रम प्रस्ताव पेश गर्न समय दिन्छु।
अधिवेशनमा काठमाडौं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षका कार्यक्रम तथा बजेट संशोधनका लागि नगरसभा समक्ष पेश गर्नुभएको थियो भने पुस 9 गतेसम्म भएका कार्यक्रम तथा कार्य प्रगति पेश गर्नुभएको थियो।
आर्थिक वर्ष 2082-83 को लागि हामीले रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट स्वीकृत गरी कार्यान्वयन अवस्थामा छ। त्यसैगरी चालु आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने, जसमध्ये आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको र बाँकी नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुमान गरिएको थियो। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको हाल पुस 9 गतेसम्मको समग्र आय तथा व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षको पुस 9 गतेसम्म कुल रु 4 अर्ब 64 करोड 34 लाख 71 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 18.48% हो। समग्रलाई खर्चको प्रतिशतमा हेर्ने हो भने चालु खर्च 28.44% र पुँजीगत खर्च 12.39% भएको छ। हालसम्म पूर्वाधार विकासमा 14.01%, आर्थिक विकासमा 15.15%, सामाजिक विकासमा 16.22% खर्च भएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12.06% खर्च भएको देखिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने सबैभन्दा बढी 45.99% खर्च भएको देखिन्छ।
नगरसभाको 18औं अधिवेशनमा नगर प्रहरी ऐन 2080, काठमाडौं महानगरपालिका सहकारी ऐन 2074 संशोधन विधेयक छलफलका लागि विधेयन समितिका संयोजक मचाराजा महर्जनले नगरसभा समक्ष पेश गर्नुभएको थियो।
अध्यक्षज्यूको आदेशअनुसार चाहिँ सहकारी ऐन 2074 को संशोधन विधेयक 2082 प्रस्तुत गर्नुको सम्बन्धमा हिजो हामीले 2074 सालमा सहकारी ऐन बनाउँदाखेरि चाहिँ नेपाल सरकार भर्खर भर्खर संविधान बनेको र संविधान बने बमोजिम जुन चाहिँ सहकारी ऐन थियो त्यो ऐनमा टेकेर हामी अगाडि बढिरहेको थियो।
र यस सम्बन्ध बिचमा चाहिँ धेरै सहकारी चाहिँ जुन क्राइसिसको समस्याहरू आएर या अन्य धेरै व्यवस्थापन जुन चाहिँ समस्याग्रस्त सहकारीको सम्बन्धमा चाहिँ नेपाल सरकारले विभिन्न चरणमा चाहिँ विभिन्न किसिमको चाहिँ निर्णयहरू गरेर यसलाई चाहिँ यो कानुनहरू परिमार्जन गरी अन्य व्यवस्थापन गर्दै गइरहेको अवस्थामा हाम्रो सहकारी ऐन 2074ले चाहिँ पुरानै ऐनलाई टेकेर चाहिँ हामी अगाडि बढिराख्दाखेरि विभागले आफ्नो मातहतका लगभग 1944 कि कति सहकारीहरू हाम्रो काठमाडौँ महानगरपालिकाभित्र हस्तान्तरण भएको थियो। त्यस बिचमा चाहिँ उनीहरू बिचमा जुन चाहिँ समस्याहरू आउने र त्यो समस्यालाई चाहिँ समाधान गर्नुको लागि चाहिँ जुन कानुनमा टेकेर अगाडि बढ्नुपर्ने विभागलाई अगाडि बढ्नुपर्ने थियो, त्यो पुरानो कानुनमा टेकेर अगाडि बढ्नुपर्ने अवस्था भएकोले तर नेपाल सरकारले, केन्द्रीय सरकारले नै, सङ्घीय सरकारले नै त्यसलाई चाहिँ अलिकति अझ व्यवस्थित रूपमा चाहिँ जस्तै विभिन्न एक्सन ओरिएन्टेड कानुनहरू निर्माण गरिसकेको हकमा चाहिँ त्यसलाई अझ काठमाडौँ महानगरपालिकालाई पनि त्यही कानुन बमोजिम चाहिँ अगाडि बढ्नुको लागि चाहिँ यो सहकारी ऐन 2074ले चाहिँ नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई पनि केही संशोधन गरेर हामीले अघि भने जस्तै विभिन्न प्रकृतिका सहकारीहरू छन् काठमाडौँ महानगरपालिकामा। अघि भने जस्तै 1944 भन्दा बढी हाम्रो कार्यक्षेत्रभित्र परेर कारोबार गरिरहेका सहकारी छन्, तर नियमित रूपमा अगाडि बढिरहेको सहकारी भनेको 800-900 देखि म्याक्सिमम् 1000सम्म पुगिरहेको अवस्था देखिन्छ।
त्यस्तै काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 पहिलो संशोधनका लागि सहरी व्यवस्थापन विभागका प्रमुख हरिशचन्द्र लामिछानेले प्राविधिक पक्षसहित नगरसभालाई जानकारी गराउनु भएको थियो।
हामी कहाँ अहिले 17 मिटरभन्दा अग्ला भवनहरूले वरिपरि 5 मिटर सेटब्याक छोड्नुपर्ने जतिसुकै तल्ला भए पनि भनेर व्यवस्था भएको छ। हाम्रो महानगरभित्र अहिले धेरै अग्ला अग्ला भवनहरू नक्सा पासको लागि निवेदन पेश भइरहेको अवस्थामा 17 मिटर 17.5 मिटरको बिल्डिङलाई पनि 5 मिटर सेटब्याक र 100 मिटरको बिल्डिङलाई पनि 5 मिटर सेटब्याक हुँदाखेरि अलि सहरी सौन्दर्यकरण लगायत सङ्घीय मापदण्डसँग पनि अलि यसलाई यो म्याच नखाएको हुँदाखेरि यसलाई हाइट अनुसारको सेटब्याक गर्नुपर्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। हामीले यो यहाँ विस्तृत रूपमा यहाँ समक्ष पेश गरेका छौँ। यसको हाइट र त्यो हाइट अनुसारको सेटब्याक भनेर पेश गरेका छौँ।
नगरसभामा महानगरको लेखा समितिका संयोजक गायत्री पुडा सैनीले बेरुजुको अवस्थाका बारेमा अवगत गराउनु भएको थियो।
महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले औँल्याएको काठमाडौँ महानगरपालिकाको आगो 2073, 2074देखि 2080-81 सम्मको फर्स्यौट हुन बाँकी बेरुजु मध्ये नियमानुसार नियमित गराउनु पर्ने रु 22,75,51,723 र सम्परीक्षणका लागि प्रमाण प्राप्त भएको रु 3,64,00,011 रुपियाँ गरी जम्मा रकम रु 26,39,51,734 मात्र नियमित तथा सम्परीक्षण गराउन महालेखा परीक्षकको कार्यालयमा पेश गर्न मिति 2082 9/9 गते बसेको लेखा समितिको 30औं बैठकमा अध्ययन तथा छलफल भई नगरसभाबाट समर्थन गराउन सिफारिस भएअनुसार काठमाडौँ महानगरपालिकाको 18औं नगरसभाको यस गरिमामय बैठकमा नियमित गराउन प्रमुखको आदेशअनुसार प्रस्ताव पेश गर्न चाहन्छु।
नगरसभामा कार्यसूची अनुरूप पेश भएका प्रस्ताव तथा संशोधन गर्नुपर्ने विधेयकका विषयमा नगरसभा सदस्यहरूले आफ्नो भनाइ राख्नु भएको थियो।
हाम्रो 16 नम्बर वडामा चाहिँ ठुल्ठुलो भवनहरू धेरै नै छन् र त्यसमा चाहिँ कति एकदम 5-6 तल्ला घर बनाएकोमा पनि कतिको चाहिँ भाडाहरू दिएको छैन र अहिले चाहिँ हाम्रो त्यही घरमा चाहिँ धेरै बेरुजु निस्केको छ। उहाँहरूको चाहिँ घर भाडा करमा चाहिँ 6 तल्लाको घरमा उहाँहरूले भाडा दिएको छ, त्यही भएर त्यो घर भाडाको कर तिर्नुपर्छ भनेर उहाँहरूको नाममा धेरै बेरुजु निकालेको छ। अस्तिको अडिटमा पनि धेरै नै निस्केको छ। त्यस्तै गरेर अहिले हजुरहरूले 10% पुस मसान्तसम्ममा 10% हाम्रो व्यवसाय कर तिर्यो भने छुट पाउँछ भन्नुभएको छ र अहिले त्यही व्यवसाय ठुला ठुला व्यवसायहरूको पनि 10% कर तिरेकोमा पनि छुटमा कर तिर्नुभएको पनि उहाँहरूको पनि फेरि पहिलाको वर्ष उहाँहरूले 10% छुट पाएर चाहिँ पुस मसान्तसम्म कर तिर्नुभयो, तर यस वर्ष चाहिँ उहाँहरूको त्यसमा पनि बेरुजु निकालिदिनु भएको छ।
त्यही भएर सम्बन्धित निकायले चाहिँ यसको बारेमा चाहिँ विशेष ध्यान दिइदिनु हुन म अनुरोध गर्दछु।
होस्टेलको अहिले प्रावधान भनेर मापदण्ड आयो, 6 महिना भइसक्यो, नयाँ होस्टेलहरू थपिरहेछन्, दर्ता हुन पाएको छैन, नगरपालिकाले कर पनि लिन पाएको छैन र मापदण्ड भनेर नयाँ खोलालाई दर्ता पनि खोलेको छैन। यो स्कुलको पनि त्यस्तै हालत होला। 4 मिटरको बाटोमा धेरै स्कुलहरू छन्, अब 8 मिटर भनेर त्यहाँ स्कुल संशोधन आएको छ। अहिले 4 मिटरको स्कुललाई फेरि भोलि के गर्ने, दर्ता गरेर रिन्यू नगर्ने हो कि होस्टेलको जस्तै? होस्टेल आज 6 महिना भइसक्यो रिन्यू नभए र नयाँ दर्ता नभएको, त्यसको मापदण्डको कारणले त्यो हुनै सकेको छैन। यस्तो वातावरणलाई चाहिँ नि छिटोभन्दा छिटो कानुन संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, छिटो गर्नको लागि म सुझाव दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकाको आगामी नगरसभा मार्फत एबिसी डिभिजनका क्लबको लागि विशेष खेलकुद विकास बजेट, स्थानीय क्लब फुटबल एकाडेमीका लागि युवा लक्षित अनुदान कार्यक्रम, खेल मैदान संरक्षण तथा सुधारका लागि पूर्वाधार विकास बजेट, बालबालिकाका लागि महिला फुटबल प्रवर्धनका लागि समावेशी कार्यक्रमहरू व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस प्रकारका हामीलाई यस प्रकारको लगानीलाई खर्च नभई युवामा गरिएको लगानी वा का रूपमा लिनु आवश्यक छ। आज खेलकुदमा गरिएका लगानी भोलि अनुशासित, स्वस्थ, जिम्मेवार नागरिक निर्माण गर्न सहयोग पुर्याउने, जसले अन्त काठमाडौँ महानगरपालिकाको सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा सकारात्मक प्रभाव पार्नेछ।
काठमाडौँ यो चाहिँ नि उपत्यकाभित्रको खोला नालाको चाहिँ 40 मिटरको र त्यसबाट चाहिँ क्षेत्र नदी अनुसारका चाहिँ नि जुन मापदण्ड अदालतले निर्णय गरेपछि गर्दा साथै त्यसको निर्णय हाम्रो महानगरले तुरन्त परिपत्र गरेर अहिले रोकेको छ। तर अहिले त्यो सङ्घीय मन्त्री परिषदबाट निर्णय गई अदालतबाट चाहिँ पूर्ववत नै कायम होस् भनेर चाहिँ परिपत्र अदालतबाट भइसक्दाखेरि पनि अहिलेसम्म हाम्रो महानगरपालिकाबाट त्यसो परिपत्र नगर्दाखेरि हामी ओडामा बसेर काम गर्नेहरूलाई समस्या जनताहरूले कराइरहन्छन्। यो चाहिँ कहिले सबै ठाउँमा लागू भइसक्यो, हाम्रोमा किन यो हट्दैन यो?
काठमाडौं महानगरपालिका नगरसभाको 18औं अधिवेशनमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, विभिन्न विषयगत विभागका संयोजकहरू, वडा प्रमुखहरू, कार्यपालिका सदस्यहरू, महानगरपालिकाका विभागीय प्रमुख तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।